सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्डको गणितभित्रको क्षेत्रमिति टपिकको तेस्रो दिनमा छौँ। हामीले योभन्दा अघिल्लो सेसनहरूमा चाहिँ क्षेत्रमितिका दुई तरिकाका हिसाबहरू, एउटा त सतही चित्रको, एउटा हामीले खर्च सम्बन्धीका हिसाबहरू गरिसकेका छौँ र आजदेखि चाहिँ हामी ठोस आकृतिसँग सम्बन्धित हिसाबहरू गर्न गइरहेका छौँ। र अब चाहिँ हामी ढिलो नगरी जाउँ आजको टपिकतर्फ। ओके, सो तपाईहरुलाई मैले मेरो ल्यापटपको स्क्रिन देखिएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ, र मैले चाहिँ अब बोर्डमा पनि जुम गरिदिएँ है साथीहरू तपाईहरुलाई। ओके, सो के छ भन्दाखेरि आज चाहिँ हामीले यो हिसाब गर्न गइरहेका छौँ। यो हिसाबमा के छ त, सबैभन्दा पहिले त त्यो हेरौँ, प्रश्न हेरौँ है त। प्रश्नमा के भनेको छ? प्रश्नमा भनेको छ 105 सेन्टिमिटर लम्बाइ भएको फलामको पाइपको भित्री व्यास 5 सेन्टिमिटर छ। यदि फलामको मोटाइ 1 सेन्टिमिटर भए पाइपमा फलामको आयतन कति होला भनेको छ। यहाँ प्रश्नमा के भन्यो? यहाँ प्रश्नमा भनेको छ एउटा पाइप दिएको छ जसको लम्बाइ चाहिँ 105 सेन्टिमिटर छ हैन, 105 सेन्टिमिटर लम्बाइ छ र यो जुन यसको सेन्टिमिटर यो पाइप छ यसको भित्री व्यास चाहिँ 5 सेन्टिमिटर दिएको छ र यो पाइपको मोटाइ चाहिँ 1 सेन्टिमिटर दिएको छ। यदि त्यसो हो भने हामीलाई के निकाल्नु छ? यो फलामको यो पाइपमा जम्मा जुन बाहिरको फलाम छ यो फलामको मात्र आयतन कति होला भनेर चाहिँ हामीलाई यो क्वेसन सोधेको छ। र अब चाहिँ हामी त्यो क्वेसनलाई ट्याकल गर्ने कोसिस गर्छौँ। ओके, सो मैले चाहिँ माइक पनि मिलाइहाल्छु अब। र अब चाहिँ जाउँ हामी टपिकतर्फ। तपाईँहरूले यो क्वेसन सार्नुभयो नि, तपाईँहरू चाहिँ यो क्वेसन चाहिँ एकचोटि भिडियो पज गरेर क्वेसनहरू सार्नुहोस् है, भिडियो रोकेर क्वेसन सार्नुहोस्, अनि म तपाईँहरूलाई चाहिँ अर्को सेसनमा म हिसाबहरू सिकाउँछु तपाईँहरूलाई। ओके, सो तपाईँले क्वेसन सारिसक्नु भएको होला होइन, जहाँसम्म मलाई लाग्छ। र ओके, तपाईँले क्वेसन सारिसक्नुभयो। क्वेसन सारिसकेको भए चाहिँ अब हामी हिसाब गर्नतर्फ जान्छौँ है। तपाईँलाई म सबैभन्दा पहिले एउटा चित्र बनाएर देखाउँछु। यहाँ क्वेसनले के भनेको छ त? यो 17 नम्बरको क्वेसन छ। 17 नम्बरले क्वेसनले के भनेको छ त? सबैभन्दा पहिले त यहाँ एउटा पाइप छ भनेको छ, एउटा पाइप छ भनेको छ, एउटा यस्तो प्रकारको फलामको पाइप छ भनेर हामीलाई यहाँ भनेको छ। यसको लम्बाइ चाहिँ 105 सेन्टिमिटर यसको यो हाइट रहेको छ भनेर भनेको छ। लम्बाइ भनेको यो चाहिँ एउटा बेलना चित्र हो, त्यसैले यसमा चाहिँ लम्बाइ भनेको नै यसको हाइट हुन जान्छ। 105 सेन्टिमिटर चाहिँ यसको हाइट छ भनेर चाहिँ हामीलाई भनिदियो। अनि अर्को के भन्यो? अर्को भनेको छ यो पाइपको बाहिर यस्तो प्रकारको अर्को पनि पाइप छ भनेर भनेको छ कि मतलब यो पाइपको चाहिँ यो बाहिरबाट यस्तो छ भनेर भनेको छ। यो बेलना हो, त्यसैले यहाँ चाहिँ वृत्त हुन्छ, यो चाहिँ वृत्त हुन्छ भनेको छ। अनि यो जुन बाहिरको यो मोटाइ छ, यो बाहिरको मोटाइ चाहिँ 1 सेन्टिमिटर भनेको छ। 1 सेन्टिमिटर यसको बाहिरको मोटाइ भन्यो होइन, 1 सेन्टिमिटर बाहिरको मोटाइ। र यसको अर्को के भनेको छ भने चाहिँ यो जुन भित्रको व्यास छ, जुन यो भित्रको व्यास मात्रै छ, यो भित्रको व्यास मात्रै कति भनेको छ? 5 सेन्टिमिटर भनेको छ। 5 सेन्टिमिटर यो भित्रको व्यास भनेको छ भने जुन यसको जुन यो मोटाइ र यो मोटाइ 1 सेन्टिमिटर छ भने यसको पनि 1 सेन्टिमिटर भयो। त्यसैले यो पुरा यसको पुरा व्यास चाहिँ कति हुने भयो? हामीलाई चाहिँ 7 सेन्टिमिटर हुने भयो। 7 सेन्टिमिटर चाहिँ यसको पुरा व्यास हामीलाई हुने भयो। सो चित्र चाहिँ यस्तो प्रकारको बन्यो। अब जाउँ हामी हिसाब गर्नको लागि। हिसाब गर्नको लागि अब हामी जान्छौँ हैन। अब मैले यो चित्र मेटेँ किनभने बोर्ड सानो छ, बोर्ड सानो भएको कारणले मैले देखाउन सक्दैन। ओके, सो अब हिसाब गर्नको लागि जाउँ। यहाँ के भनेको छ त? सबैभन्दा पहिले त हामीलाई यो पुरै पाइपको लागि हामीले निकाल्नुपर्छ। हामीले यो पुरै पाइपको लागि निकाल्नुपर्छ। पुरै पाइपको लागि हामीले आयतन निकाल्नुपर्छ। पुरै पाइपको लागि हामीले आयतनको सूत्र हामीले अगाडि के भनेका थियौँ? अगाडि हामीले भनेका थियौँ पुरै पाइपको लागि हामीले आयतन, हामीलाई यहाँ के भनेको छ? हामीलाई निकाल्नु पर्ने छ फलामको मात्र आयतन निकाल्नु छ भने हामीलाई अर्धव्यास दिएको छ, उचाइ दिएको छ भने हामी निकाल्न सक्छौँ, पुरै पाइपको आयतन निकाल्न सक्छौँ। पुरै पाइपको आयतन हामीले निकाल्न सक्यौँ भने हामीले चाहिँ त्यसबाट बाहिरी पाइपको आयतन निकालेर हामीले घटाउन सक्छौँ। त्यही भएर चाहिँ हामीले पहिला पुरै पाइपको आयतन चाहिँ हामी निकालौँ होइन। पुरै पाइपको आयतन कति हुन्छ त? आयतन हुन्छ, हामीले के भनेको थियौँ बेलनाको लागि के भनेको थियौँ? त्यो पाइप हाम्रो बेलना हो। बेलनाको लागि हामीले के भनेको थियौँ? बेलनाको लागि भनेको थियौँ एरिया इन्टु उचाइ भनेको थियौँ। एरिया इन्टु उचाइ एच भनेको थियौँ। हामीले एरिया इन्टु उचाइ भनेको थियौँ भने हाम्रो सूत्र के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ, पाई आर स्क्वायर इन्टु एच हुन्छ। पाई भनेको कति हुन्छ? पाईलाई अहिले पाई नै लेखौँ। आर स्क्वायर भनेपछि 7 सेन्टिमिटर हाम्रो कति थियो? डी बराबर 7 सेन्टिमिटर थियो भने आर बराबर 3.5 सेन्टिमिटर हुन्छ हैन। यो हामीले अघि हामीले हेरेका थियौँ यो, किनभने यो पुरा पाइप भनेपछि यहाँदेखि यहाँसम्म पुरा थियो अनि यहाँदेखि यहाँसम्म 5, यहाँ 1 यहाँ 1 गर्न टोटल 7 सेन्टिमिटर रहेको थियो। यदि यसो हो भने 3.5 को स्क्वायर हुन्छ अनि उचाइ कति थियो? 105। हामीले उचाइ हेरेका थियौँ अघि हैन। यो भयो पाइपको लागि। अब हामी जाउँ भित्री पाइपको लागि हेरौँ। भित्री पाइप भनेपछि जुन पाइपको यहाँदेखि यो भयो यहाँनिर भयो भने चाहिँ हामीले यतिको लागि मात्र यसको जुन 5 सेन्टिमिटर हाम्रो पुरै व्यास दिएको थियो। अब जाउँ हामी आयतन, अब हामी जाउँ भित्री पाइपको लागि। अब हामी भित्री पाइपको लागि हेर्छौँ। पाइपको हामीले यदि यो पुरा पाइप निकाल्यौँ, अब भित्री पाइप V2 बराबर कति हुन्छ? पाई आर स्क्वायर इन्टु एच हुन्छ। पाईको मान पाई नै लेखौँ अहिलेको लागि पाई नै लेखौँ। अघि हामीले यो अनि यो भित्री पाइपको लागि के थियो? डी बराबर 5 सेन्टिमिटर थियो भने आर बराबर 2.5 सेन्टिमिटर हुने भयो हैन। त्यसो हो भने 2.5 का स्क्वायर भयो इन्टु एच भयो हैन। यो भयो। अब हामी के गर्न सक्छौँ? अब हामीलाई निकाल्नु छ, अब हामीलाई निकाल्नु के निकाल्नु छ? अब हामीलाई निकाल्नु छ भित्री पाइपको लागि निकाल्नु। अब हामीले पाइपको लागि जुन फलामको मात्र आयतन निकाल्नु छ त्यो हामीलाई निकाल्नु छ। नाउ फलामको लागि के हुन्छ? फलामको लागि हामीलाई हुन्छ, फलामको लागि हुन्छ आयतन भी बराबर, आयतन ठुलो भी बराबर, आयतन भी बराबर V1 minus 2 हुन्छ। V1 को मान कति छ? हामीले V1 को मान कति छ? पाई 3.5 को स्क्वायर इन्टु 105 हाम्रो यो छ हैन। अनि माइनस V2 बराबर कति छ? पाई 2.5 का स्क्वायर इन्टु 105 हाम्रो यो V2 को मान छ। अब यो V1 र V2 को मान हामीले निकाल्यौँ। यदि यसो हो भने हामीले के गर्न सक्छौँ? यदि यसो हो भने हामीले के गर्न सक्छौँ? यो दुवैबाट यो पाई र यसको मानलाई कमन लिन सक्छौँ, पाई र एचको मानलाई कमन लिन सक्छौँ। पाई 105 अनि यो कमन लियौँ भने हाम्रो के बन्न जान्छ? हाम्रो बन्न जान्छ 3.5 को स्क्वायर माइनस 2.5 को स्क्वायर चाहिँ हाम्रो यो बन्न जान्छ। यो बन्न गयो भने हाम्रो के आयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा आयो। यदि यसो आयो भने पाई 105 हाम्रो भयो अनि यसको मान कति हुन्छ? A plus B 3.5 plus 2.5 3.5 minus 2.5 हाम्रो यो चाहिँ गयो। यदि यसो भने हाम्रो के भयो? यदि प्लस छ भने कति हुन्छ यो? पाई 105 भयो इन्टु हाम्रो एउटा कति आयो? एउटा आउँछ। यसलाई हामी डाइरेक्टली गरिहालौँ, सजिलो हुन्छ। अब हामीले यो पाईलाई चाहिँ हामी 22/7 लेखौँ, 22/7 लेखौँ। अनि यो लेखिसक्यो भने चाहिँ हामीलाई इजी हुन्छ कि अहिले ट्याकल गर्ने हिसाब। यो भयो होइन। अनि यसो भने हामीले के गर्छौँ? 15 7 105 हुन्छ, 15 7 105 हुन्छ होइन। 22 इन्टु 15 बराबर कति हुन्छ? 22 इन्टु 15 बराबर 330 हुन्छ। क्यालकुलेटर हान्नुहोस् है, यो मैले पहिले नै यहाँ रेडी गरेको छु, त्यही भएर मैले चाहिँ मलाई थाहा छ। 305 हुन्छ होइन। अब यो 3.5 प्लस 2.3 2 5 1 6 हुन्छ, इन्टु 6 अनि इन्टु कति हुन्छ? 1 हुन्छ, 1 हुन्छ। यदि यसो भयो भने हाम्रो पाइपको मात्रा कति आउँछ? यसलाई चाहिँ सबैलाई 330 इन्टु 6 गर्नुहोस् त। 6 0 को 0 3 3 9 3 3 सरी 330 इन्टु 6 बराबर कति हुन्छ? मेरो यहाँ क्यालकुलेसन मिस्टेक भएको छ कि सायद लागिरह्यो। यसको एन्सर चाहिँ 1980 आउँछ है। 6 0 को 0 3 6 3 ए ठिक ठिक 6 0 को 0 6 3 18 को 8 हात लाग्यो 1 6 3 18 1 19 1980 सेन्टिमिटर स्क्वायर चाहिँ सेन्टिमिटर क्युब चाहिँ हाम्रो यसको आयतन आउन जान्छ होइन। ठिक छ, मैले चाहिँ यो तपाईँहरूलाई बुझाइदिइसकेँ होइन। मेरो लेजर कहाँ गयो आज? लेजर लाइट छैन त मसँग। ओके, सो मैले चाहिँ तपाईँहरूलाई यो हिसाब बुझाइदिएँ। सबैभन्दा पहिले के गरेँ, मैले यो पुरै पाइपको लागि निकालेँ, पुरै पाइपको लागि निकालेँ, पुरै पाइपको निकालिसकेपछि भित्री पाइपको लागि निकालेँ, भित्री पाइप निकालिसकेपछि हामीलाई फलामको मात्रै आयतन कति हुन्छ भनेर सोधेको छ, जसको लागि चाहिँ मैले पुरै पाइपको आयतन माइनस भित्री पाइपको आयतन गरेँ। त्यो गरिसकेपछि चाहिँ हाम्रो एन्सर आउन गएको छ। यति भयो हाम्रो यो चाहिँ क्यालकुलेसन यति भयो। ओके, सो अब म तपाईँहरूलाई यहाँ मेरो उसमा ल्यापटपमा देखाउँछु सल्युसन, त्यो चाहिँ तपाईँहरू कपी गर्नुहोस् है साथीहरू। ओके ओके, तपाईँहरू यो कपी गर्दै गर्नुहोस्, म लेजर लाइट खोज्छु। मैले लेजर लाइट कहाँ राखेँ यार, मेरो लेजर लाइट कहाँ हरायो के? तपाईँहरू चाहिँ त्यो कपी गर्दै गर्नुहोस्। ओके साथीहरू, तपाईँहरूले त्यो साथ सक्नुभयो। मेरो लेजर लाइट भेटिएन, मेरो लेजर लाइट भेटिएन केही छैन, आज म त्यतिकै काम चलाउँछु। नेक्स्ट भिडियोमा चाहिँ म लेजर लाइट खोजेर राम्रोसँग गराउँछु। ओके, सो तपाईँहरूले यो क्वेसन सारिसक्नुभयो होइन? यो क्वेसन सारिसक्नुभयो भने चाहिँ म तपाईँहरूलाई अर्को क्वेसनमा लान्छु। ओके, यहाँ अर्को क्वेसन सोधेको छ। अर्को क्वेसनमा के सोधेको छ त? अर्को क्वेसनमा यहाँ सोधेको छ, यहाँ अर्को क्वेसन के सोधेको छ? अर्को क्वेसनमा सोधेको छ 36 पाई घन सेन्टिमिटर आयतन भएको बेलनाकार धातुलाई पगालेर एउटा गोला बनायो भने गोलाको अर्धव्यास कति हुन्छ भनेर सोधेको छ। यहाँ भनेको छ 36 पाई घन भएको एउटा आयताकार 36 पाई घन सेन्टिमिटर भएको एउटा बेलना छ होइन, त्यो बेलनालाई हामीले पगाल्नु छ र पगालेर एउटा गोला बनाउनु छ। यदि गोला बनायो भने त्यो गोलाको अर्धव्यास कति हुन्छ भनेर सोधेको छ होइन। यसमा चाहिँ तपाईँहरूले सबैभन्दा पहिले माइन्डमा के राख्नु पर्यो भने कुनै पनि चिजलाई पगालेर एउटा आकृतिबाट अर्को आकृति बनाउनु छ भने त्यसको आयतन जहिले पनि बराबर हुन्छ भनेर सोध्नु पर्यो। यसको मतलब त्यो जुन हामीले 36 पाई घन सेन्टिमिटर आयतन भएको बेलनालाई हामीले पगालेर हामीले के अरे गोला बनायौँ भने त्यो गोलाको आयतन पनि 36 पाई नै हुन्छ के हो। तपाईँहरूले चाहिँ त्यो आफ्नो दिमागमा राख्नुहोस् र त्यही दिमागमा राखेर हामी अगाडिका हिसाबहरू सल्भ गर्छौँ। ओके, सो अब जाउँ हामी टपिकतर्फ। त्यो क्वेसन तपाईँहरू कपी गर्दै गर्नुहोस् है साथीहरू, यो क्वेसन तपाईँहरू कपी गर्दै गर्नुहोस् अनि म यो मेटिसकेपछि तपाईँहरूलाई म लग्छु हिसाबमा। ओके, सो मैले यो मेटिसकेँ, अब जानुहोस् तपाईँहरू हिसाबतर्फ है, हिसाबतर्फ तपाईँहरू जानुहोस्। किन उ भयो, फोकस हट्यो। ओके, सो तपाईँहरूले चाहिँ अब म हिसाबतर्फ लड्न गइरहेको छु होइन। सबैभन्दा पहिले यहाँ भनेको छ कुनै एउटा आकृतिलाई पगालेर हामी अर्को आकृति बनाउनु छ भने त्यो आकृतिको आयतन जहिले पनि बराबर हुन्छ भनेको छ। यदि हामी के अरे घनलाई पगालेर बेलना बनाउँछौँ, बेलना पगालेर गोला बनाउँछौँ, गोलालाई पगालेर कुनै कोठा बनाउँछौँ, जस्तो भए पनि त्यसको आयतन चाहिँ जहिले पनि बराबर हुन्छ। त्यसैले हामी के गर्छौँ, यो चाहिँ 18 नम्बरको हिसाब हो। त्यसैले हामी के गर्छौँ, जहिले पनि थाहा छ, त्यो हामीलाई थाहा छ। त्यसैले भाषा चाहिँ तपाईँ आफै लेख्नु होला। मैले भाषा चाहिँ यहाँ धेरै त्यति राम्रोसँग मैले भाषाहरू चाहिँ लेखिदिएको छैन, भाषाहरू चाहिँ तपाईँ लेख्नुपर्छ। भनेपछि हामीलाई के हुन्छ, गोलाको आयतन is equal to जहिले पनि बेलनाको आयतन हुन्छ, बेलनाको आयतन हुन्छ। सो यदि यो हुन्छ भने हामीलाई के हुन्छ, हामीलाई गोलाको आयतनको सूत्र थाहा छ होइन, के हुन्छ 4/3 पाई are cube हुन्छ। हामीले पहिले पढिसकेका छौँ सूत्रहरू। 4/3 पाई are cube हाम्रो यसको सूत्र हुन्छ। यदि यसको यो सूत्र हुन्छ भने हामीले के हुन्छ, यदि यसको यो सूत्र हो भने हाम्रो बेलनाको आयतन त दिएको छ 36 पाई भनेर दिएको छ।
36 पाई हामीलाई दिएको छ। अब हाम्रो यस्तो भयो भने हामीले यो पाई र यो पाई काट्न सक्छौँ, किनभने बराबर यताका दुईवटा गुणनफलमा एउटै चिन्ह छन् भने हामीले यसलाई काट्न सक्छौँ। यदि यसलाई काट्न सक्छौँ भने फेरि यो तल यो गुणा भागमा छ भने यहाँ गुणन गर्न जान्छ भनेपछि 6 तिया 18 को 8 हात लाग्यो 1, 3 तिया 9 1 10, 108 यतापट्टि गइसक्यो। 108 यतापट्टि गइसक्यो भने 4 r cube is equal to 108 भयो, यहाँ 4 र आर क्युब बच्यो। अब यति यसो भने हाम्रो फेरि अब यो गुणानमा छ भने तल भाग गर्न जान्छ। Are cube बराबर कति भयो? 108 डिभाइडेड बाई 4 भयो। अब 108 डिभाइडेड बाई 4 गर्दा कति हुन्छ? 4 दुना 8 हुन्छ हैन, 4 दुना 8 भयो, 2 बच्यो 28 भयो, 28 भयो, 7 चौको 28 हुन्छ, 7 चौको 28 भयो भनेपछि आर क्युब बराबर 27 भयो भने यो 27 भनेको कति हो? आर क्युब बराबर 3 तिया 9 तिया 27, 3 को क्युब हो, 3 को क्युब यो र यो कट्यो, आर बराबर 3 युनिट हुन्छ। यसमा कुनै पनि खुलाएको छैन, खुलाएको छैन भने हाम्रो युनिट लेख्ने गर्छौँ। यो पनि तपाईँहरू ध्यान दिनु होला। यदि कुनै पनि लम्बाइ चौडाइ उचाइ छोड्यो भने हामी त्यत्तिकै लेख्न मिल्दैन, मैले त्यसलाई छुटाएको छु होला, या त ह्यासट्याग साइनले पनि लेखेको हुनसक्छु। तपाईँहरू चाहिँ यस्तो तरिकाले यो हिसाबले ट्याकल गर्नुपर्छ। ओके, सो मैले सबैभन्दा पहिला के गरेँ, मैले तपाईँलाई भन्न गएको छु कुनै पनि एउटा आकृतिलाई पगालेर अर्को आकृति बनाउनु छ भने त्यसको आयतन कहिले पनि परिवर्तन हुँदैन, आयतन सेम नै रहन्छ। त्यसै कारणले गर्दा गोलाको आयतन is equal to बेलनाको आयतन हुन्छ। गोलाको आयतनको सूत्र कति हुन्छ? 4/3 पाई आर क्युब भयो, पाई आर क्युब भयो is equal to 36 पाई भनेर 36 पाई भनेर हाम्रो क्वेसनमै दिएको छ बेलनाको आयतन। भनेपछि यो पाई र यो पाई कट्यो। अब यो 3 फेरि यहाँ माथि मल्टिप्लाई गर्न गयो, यो 3 मल्टिप्लाई गर्दा गर्दै 36 तिया 108 भयो, अनि 4 बच्यो, 4 आर क्युब बराबर 108 भयो। आर क्युब बराबर यो 4 फेरि तल भाग गर्न गयो होइन, भाग गर्न गयो, अनि के अरे 27 चौको 108 हुन्छ, हामीले यो 27 लेख्यौँ, अनि आर क्युब बराबर 27 भयो, आर क्युब बराबर 3 को क्युब बराबर 27 हुन्छ, आर क्युब बराबर 3 युनिट हाम्रो चाहिँ यो चाहिँ एन्सर बन्न पुग्यो होइन। सो अब म तपाईँलाई यहाँ सेयर गरेर स्क्रिनमा देखाउँछु फेरि होइन। ओके, सो तपाईँलाई यहाँ देखेको होला होइन, हिसाबहरू यहाँ देखेको होला। तपाईँहरू यो हिसाबलाई कपी गर्दै गर्नुहोस्, म तबसम्म बोर्ड फेर सफा गर्छु। ओके, सो आज चाहिँ हामी अब यो बेलनाको टपिक चाहिँ आज हामी सक्छौँ होइन। अलि त लामै भिडियो लामो भयो भने पनि छोटो भए पनि हामी यो हिसाबलाई चाहिँ सकेर हामी नेक्स्ट टपिकमा चाहिँ बढिहाल्छौँ है। नेक्स्ट टपिकमा चाहिँ हामी घरियासी अङ्कगणित हेर्छौँ। ओके, सो तपाईँले यो हिसाब भिडियो रोकेर कपी गर्दै गर्नुहोस्, मैले चाहिँ यसलाई पज गर्छु है, सरी। ओके, सो सायद अब तपाईँहरूलाई नेक्स्ट क्वेसन छ, म तपाईँलाई नेक्स्ट क्वेसन देखाउँछु। यहाँ नेक्स्ट क्वेसनमा के भनेको छ एकचोटि हेर्नुहोस् त। नेक्स्ट क्वेसनमा के भनेको छ, एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफलको फरक 154 वर्ग सेन्टिमिटर छ। सो अर्धगोलाको आधारको अर्धव्यास कति होला भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ। के भनेको छ यहाँ, एउटा अर्धगोला भनेको छ। एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफलको फरक 154 वर्ग सेन्टिमिटर छ। मतलब कुनै पनि पुरा सतहको क्षेत्रफल एउटा त्यो अर्धगोलाको वक्र सतहको क्षेत्रफलमा 154 सेन्टिमिटरले कम छ भने सो अर्धगोलाको आधारको अर्धव्यास कति होला भनेर चाहिँ क्वेसन सोधेको छ। सो तपाईँहरू यो भिडियो पज गर्नुहोस्, तबसम्म चाहिँ म तपाईँहरूलाई हिसाब सिकाइदिन्छु। भिडियो रोकेर चाहिँ क्वेसन सार्नुहोस्, म तपाईँलाई भिडियो सिकाउँछु। ओके, सो यो चाहिँ हाम्रो 19 नम्बरको क्वेसन हो होइन। सो हामीलाई के भनेको छ यहाँ, हामीलाई के भन्यो, हामीलाई यहाँ भनेको छ, यो चाहिँ 19 नम्बरको क्वेसन हो। 19 नम्बरको क्वेसन के भनेको छ, एउटा सतहको एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफलको फरक 154 सेन्टिमिटर स्क्वायर छ भने त्यो अर्धगोलाको आधारको अर्धव्यास कति होला भनेर चाहिँ सोधेको छ। यदि त्यसो भने यहाँ क्वेसन प्रश्न अनुसार के भन्यो, एकर्डिङ यहाँ क्वेसनमा के भन्यो, क्वेसनमा भन्यो अर्धगोलाको कर्भ सर्फेस एरिया मतलब वक्र सतहको क्षेत्रफल is equal to अर्धगोलाको पुरा सरी यो टिएसए है, टोटल सर्फेस एरिया बराबर अर्धगोलाको कर्भ सर्फेस एरिया प्लस 100 कति भनेको छ, 154 भनेको छ, 154 cm square भनेको छ। यदि यसो हो भने हामीलाई यिनीहरूको फर्मुला थाहा छ, के भन्यो, TSA is equal to CSA plus 154 cm square हाम्रो यो समीकरण बन्न गयो हैन। यदि यसो भने हामीलाई यिनीहरूको फर्मुला थाहा छ। फर्मुलामा के छ, 3 pi r square, 3 pi r square is equal to 2 pi r square plus 154 भनेर चाहिँ हाम्रो यो समीकरण बन्न गयो। 2 pi r square is equal to 3 pi r square भनेपछि हाम्रो यो के भइदियो भन्दाखेरि 3 पाई आर स्क्वायर छ। अब यो पाई यसलाई चाहिँ हामी यतापट्टि ल्याउँदाखेरि, जुन यसलाई हामी यतापट्टि ल्याउँदाखेरि यो माइनसमा बन्न जान्छ, 2 pi r square is equal to 105 र 4 54 भयो। अब हामी 3 pi r square 2 pi r square घटाउँदा कति हुन्छ, पाई आर स्क्वायर बाँकी रह्यो, पाई आर स्क्वायर बाँकी रह्यो। यदि यसो हो भने 154 यता बाँकी छ, 154 यता बाँकी छ। यदि यसो हो भने अब हामी यो पाइलाई चाहिँ हामी डाइरेक्टै 22/7 लेखौँ, 22/7 हामी लेखौँ होइन। यदि यसो हो भने आर स्क्वायर बराबर कति भयो, पहिला यो माथि जान्छ गुणन गर्न, 105 र 4 54 इन्टु 7 डिभाइडेड बाई 22 हुन्छ। तपाईँहरू यसलाई अब क्यालकुलेसन गर्नुहोस्, काटकुट्टा गर्नुहोस्, के गर्नु छ गर्नुहोस्। यदि त्यसो गर्दाखेरि चाहिँ यसको एन्सर आउँछ आर स्क्वायर बराबर 49 आउँछ होला, 49 आउँछ सायद। 49 आयो भने हाम्रो आरको मान कति हुन्छ, यो 7को स्क्वायर हो भने 7 cm हाम्रो एन्सर बन्न जान्छ होइन। यो चाहिँ हाम्रो 19 नम्बरको सल्युसन भयो। मैले यसमा के गरेँ, यहाँ क्वेसनमा के भनेको छ, अर्धगोलाको पुरा सतहको क्षेत्रफल भन्दा अर्धगोलाको वक्र सतहको क्षेत्रफलमा 154 सेन्टिमिटर स्क्वायरको फरक छ भने त्यसको आधारको अर्धव्यास कति होला भनेर सोधेको छ। यदि त्यसो हो भने अर्धगोलाको टिएसए is equal to अर्धगोलाको CSA plus 154 हाम्रो यो क्वेसनले नै भनेको छ। अब क्वेसनले भनेको छ भने हाम्रो यो क्वेसनले भनेको कुरा भयो। अब टिएसए को फर्मुला 3 पाई आर स्क्वायर भयो, सिएसए को फर्मुला 2 पाई आर स्क्वायर भयो, प्लस 154 यो क्वेसनले भनेको छ। अब हामीले यसलाई चाहिँ यता लिएर घटायौँ होइन, घटाइसकेपछि पाई आर स्क्वायर बाँकी रह्यो। पाई आर स्क्वायर बाँकी रह्यो भने यो पाईको मान 22 7 हुन्छ, हामीले त्यही नै लेखेका छौँ, यहाँ केही फरक छैन। यदि यसो हो भने आर स्क्वायर भनेको चाहिँ 154 इन्टु 7 यो माथि मल्टिप्लाई गर्न गयो, यो चाहिँ तल भाग गर्न गयो। यो चाहिँ हामीले अगाडिको सेसनमा भनेको छौँ, जुन आधारभूत सिपहरू, गणितको आधारभूत सिपहरू भन्ने सेसनमा भनेको छौँ, यो कस्तो तरिकाले भयो के भयो भनेर चाहिँ मैले त्यहाँ भनेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। सो त्यो गरी अब गर्दाखेरि चाहिँ हाम्रो एन्सर चाहिँ 7 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आयो। ओके, सो अब म तपाईँलाई मेरो ल्यापटपको स्क्रिन तपाईँले देखिरहनु भएको छ नि। ओके, यो चाहिँ हाम्रो सल्युसन बन्न गएको छ। तपाईँहरू त्यो सल्युसन भिडियो रोकेर सार्दै गर्नुहोस्, म त्यो तबसम्म बोर्ड सफा गर्छु। ओके, सो तपाईँहरूले भिडियो रोकेर सार्नुहोस्, नसार्नु भएको छ भने भिडियो रोकेर सार्नुहोस् है, यहाँसम्म सार्नु भएको छैन भने। अब चाहिँ म तपाईँहरूलाई नेक्स्ट क्वेसनमा लिएर जान्छु। नेक्स्ट क्वेसनमा के छ? नेक्स्ट क्वेसनमा रहेको छ, ओके, नेक्स्ट क्वेसनमा के भनेको छ साथीहरू? नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसनमा भनेको छ एउटा बेलनाको उचाइ 66 सेन्टिमिटर छ। यदि सो बेलनाको वक्र सतहको क्षेत्रफल 44 सेन्टिमिटर भुजा भएको घनको पुरा सतहको क्षेत्रफलसँग बराबर छ भने बेलनाको अर्धव्यास कति होला भनेर सोधेको छ। यहाँ के दियो हामीलाई? बेलनाको उचाइ दिएको छ र त्यो बेलनाको वक्र सतहको क्षेत्रफल, सुन्नुहोस् है, बेलनाको वक्र सतहको क्षेत्रफल 66 सेन्टिमिटर भुजा भएको बेलनाको वक्र सतहको क्षेत्रफलसँग 44 सेन्टिमिटर भुजा भएको घनको पुरा सतहको क्षेत्रफलसँग बराबर छ भनेको छ हैन। यदि त्यसो हो भने बेलनाको अर्धव्यास कति होला भनेर सोधेको छ। हामीले यसबाट के गर्नु पर्यो? सबैभन्दा पहिले त बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्नु पर्यो हैन।
अनि घनको पुरा सतहको क्षेत्रफल निकाल्नु पर्यो र त्यसबाट चाहिँ हामीलाई आर को भ्यालु आउँछ, जुन चाहिँ हाम्रो बेलनाको अर्धव्यास हुन्छ, बेलनाको सतहको अर्धव्यास हाम्रो हुन जान्छ। ओके, र हामी त्यही हिसाबले चाहिँ हिसाबलाई सल्भ गर्दै गर्छौँ। तपाईँहरू यो क्वेसन चाहिँ भिडियो रोकेर क्वेसनहरू सार्दै गर्नुहोस्। ओके, सो के हुन्छ अब, अबको सल्युसन हाम्रो के हुन जान्छ त्यो हामी गरौँ है। प्रश्न अनुसार के भनेको छ हामीलाई, प्रश्नमा के भनेको छ भन्दाखेरि यो हाम्रो 20 नम्बरको क्वेसन हो। तपाईँहरूलाई क्वेसन जति गाह्रो लाग्छ नि त्यो क्वेसन चाहिँ त्यति धेरै इजी हुन्छ क्या। तपाईँहरूले त्यो क्वेसन अघि देखेर डराउन भएन, त्यही हिसाबले चाहिँ तपाईँ क्वेसनलाई जस्तो तरिकाले बनाएको छ त्यही तरिकाले माइन्डसेट बनाएर तपाईँले रोड म्याप तयार गर्नुपर्छ अनि हुन्छ। हामीलाई प्रश्नमा के भनेको छ, प्रश्न अनुसार के भनेको छ, बेलनाको सिएसए सँग घनको टिएसए बराबर छ भनेको छ। सिएसए भनेको के हो? कर्भ सर्फेस एरिया यानि कि वक्र सतहको क्षेत्रफल, टिएसए भनेको टोटल सर्फेस एरिया यानि कि पुरा सतहको क्षेत्रफल हाम्रो हुन जान्छ। यदि यसो हो भने घनको टिएसए सँग हाम्रो बराबर हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। यदि यसो हो भने तपाईँहरू चाहिँ यसलाई के गर्न सक्नुभयो, बेलनाको कर्भ सर्फेस एरिया के हुन्छ, 2 पाई आरएच हुन्छ हैन, 2 पाई आरएच यसको हुन्छ, 2 पाई आरएच हाम्रो यो चाहिँ घनको पुरा सतहको क्षेत्रफल के अरे वक्र सतहको क्षेत्रफल भयो, सरी बेलनाको वक्र सतहको क्षेत्रफल भयो। अनि घनको वक्र सतहको क्षेत्रफल के छ त, घनको वक्र सतहको क्षेत्रफल छ 6L square चाहिँ हाम्रो यो घनको पुरा सतहको क्षेत्रफल छ। यदि यसो भने 2 को मान हामीलाई दिएछ अनि पाइको मान भयो 22, सरी हामीलाई 22/7 हाम्रो यो पाइको मान भयो, 2 इन्टु 22/7 हाम्रो यसको मान भयो। अनि हामीलाई अर्धव्यासको भ्यालु हामीलाई निकाल्नु छ, अर्धव्यासको भ्यालु निकाल्नु छ। अनि हाम्रो यसको उचाइ कति दिएको छ, 66 सेन्टिमिटर हामीलाई उचाइ दियो, 66 सेन्टिमिटर उचाइ दियो भनेपछि 6 भयो। अनि 44 सेन्टिमिटर हामीलाई 44 6 इन्टु 44 इन्टु 44 हाम्रो यो भयो। अब तपाईँहरूलाई यसलाई सल्भ गर्दै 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 जानुहोस्। अब यसलाई म डाइरेक्ट सिधा मिलाइदिन्छु। यसलाई तपाईँ कस्तो तरिकाले गर्नुहोस् भन्दाखेरि 6 इन्टु 44 इन्टु 44 डिभाइडेड बाई 2 इन्टु 22 इन्टु 66 गरेर तपाईँहरू गर्नुहोस् होइन। यही नै हो, 2 इन्टु 22 इन्टु 66 गर्नुहोस्। यस्तो गर्दाखेरि तपाईँ सिधा सिधा काट्न सक्नुभयो। 11 छक्का 66, 11 चौको 44, अनि 11 दुना 22, 11 चौको 44 भयो। अनि 2 एकानी 2, 2 दुना 4, 2 एकानी 2, 2 दुना 4, अनि 6 दुना 12 दुना 24। यस्तै तरिकाले तपाईँ सल्भ गर्दै गर्नुहोस्। यसको सेन्टिमिटर लास्टमा कति आउँछ भन्दाखेरि अनि यहाँ हाम्रो यो छ र यो छ कति काटिन्छ होला, अनि कति बच्छ हाम्रो यसको फाइनल एन्सर चाहिँ हाम्रो आर बराबर 28 सेन्टिमिटर आउनु पर्ने हो होइन, आउँछ। हाम्रो यहाँनिर एउटा हामीले मिस्टेक गरेका छौँ, यहाँनिर 7 हुन्छ है, अनि यहाँनिर इन्टु 7 पनि छ कि हाम्रो, यो 7लाई मैले यहाँ लेख्न बिर्सेछु, इन्टु 7 भयो। अनि 7 दुना 14 दुना 28 चाहिँ हाम्रो 28 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर हुन जान्छ फाइनल। सो तपाईँहरू चाहिँ यसलाई लेख्नु होला। र तपाईँहरू मैले यहाँ कुनै पनि हिसाबमा तल लेख्दै छैन, तल फाइनल कन्क्लुजन लेख्दै छैन, तपाईँ चाहिँ कन्क्लुजन प्रत्येक हिसाबमाहरूमा लेख्नुपर्छ। मैले कन्क्लुजन चाहिँ तपाईँहरूलाई कुनै पनि हिसाबमा लेखिदिएको छैन। यसमा चाहिँ जस्तो कि यदि एउटा बेलनाको 66 सेन्टिमिटर उचाइ भएको बेलनाको सिएसए सँग एउटा 44 सेन्टिमिटर भुजा भएको घनको टिएसए बराबर छ भने त्यसको उक्त बेलनाको अर्धव्यास 28 सेन्टिमिटर हुन्छ भनेर चाहिँ तपाईँले त्यस्तो तरिकाले लेख्नुपर्छ। मैले लेख्दै छैन, तपाईँहरू आफै लेख्नु होला, त्यो कन्क्लुजन लेख्नु तपाईँहरूले सिक्नुपर्छ। त्यही भएर मलाई यहाँ टाइम अलि नोट बनाउनलाई चाहिँ टाइम भएको कारणले गर्दाखेरि मैले बिचबिचमा मैले कुनै पनि हिसाबमा चाहिँ यो छुट्याइदिएको छैन, त्यो चाहिँ तपाईँहरू आफै लेख्नु होला। ओके, सो तपाईँहरू यो हिसाबलाई कपी गर्दै गर्नुहोस् है। भनेपछि ओके, सो तपाईँहरू यो हिसाब कपी गर्दै गर्नु। एकदम इजी हिसाबहरू छन् कि तपाईँहरू यसमा ध्यान नदिएर मात्रै हो नि, ध्यान दिए त यिनी हिसाबहरू कति सजिला छन् होइन।
तपाईँहरूले यसमा त बस फर्मुला याद गर्नु पर्यो, फर्मुला याद गर्ने, फर्मुलासँग ट्याग ट्याग मिलाइदिने, मिलाउँदै मानहरू लाग्दै गर्नु पर्यो। तर त्यसको लागि तपाईँहरूलाई गणितका आधारभूत सिपहरू, बेसिक स्किल्सहरू चाहिन्छ। त्यो बेसिक स्किल्स चाहिँ मैले तपाईँहरूलाई योभन्दा नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई दिइसकेको छु। ओके, सो नेक्स्ट क्वेसनमा के छ? 21 नम्बरमा, 21 नम्बरमा पनि सेम त्यस्तै हिसाबहरू होला सायद, त्यही नै छ। 21 नम्बरमा के भनेको छ? 21 नम्बरको क्वेसनहरू हेर्नुहोस् त साथीहरू। 21 नम्बरमा के भनेको छ? एउटा सोलीको पुरा सतहको क्षेत्रफल 814 वर्ग सेन्टिमिटर छ। सो सोलीको छड्के उचाइ र आधारको अर्धव्यासको योग 37 सेन्टिमिटर भए सोलीको छड्के उचाइ कति होला भनेर सोधेको छ। यहाँ के भन्यो? एउटा सोलीको पुरा सतहको क्षेत्रफल दियो, सो सोलीको छड्के उचाइ र आधारको अर्धव्यासको योग, जुन सोलीको छड्के उचाइ र आधारको अर्धव्यास छ त्यसको योग चाहिँ 37 सेन्टिमिटर छ भने सोलीको छड्के उचाइ कति होला भनेर चाहिँ हामीलाई यहाँ क्वेसन सोध्यो। यसको लागि हामीलाई सोलीको पुरा सतहको क्षेत्रफल चाहिँ हामीले थाहा पाउनु पर्यो, होइन? ओके, सो तपाईँहरू यो भिडियो रोकेर चाहिँ क्वेसनहरू सार्दै गर्नुहोस् है। ओके, बिचबिचमा चाहिँ किन क्यामेराले ब्लर हानिरहेको छ? हामीले यो हिसाबले चाहिँ कस्तो तरिकाले सल्भ गर्न सक्छौँ त? हामीलाई यहाँ भनेको छ, हामीलाई के भनेको छ? हामीलाई यहाँ भनेको छ, यो 21 नम्बरको क्वेसन होला होइन। यहाँ भनेको छ सोलीको पुरा सतहको क्षेत्रफल भनेको छ। सोलीको टोटल सर्फेस एरिया हामीलाई दिएको छ, कति दिएको छ? 814 सेन्टिमिटर स्क्वायर दिएको छ। 814 सेन्टिमिटर स्क्वायर चाहिँ हामीलाई सोलीको पुरा सतहको क्षेत्रफल हामीलाई यो दियो। अनि यहाँ के भनेको छ? पाइ आर, हाम्रो यो सोलीको पुरा सतहको क्षेत्रफल कति हो? के अरे पुरा सतहको क्षेत्रफल pi r r plus L हुन्छ। Pi r r plus L हाम्रो यो सूत्र हुन्छ। यदि यो सूत्र छ भने यो बराबर 814 सेन्टिमिटर स्क्वायर हुन्छ भनेको छ। पाइको मान 22/7 हुने हो होइन। अनि आर कोष्ठ आर प्लस एल बराबर 814 सेन्टिमिटर स्क्वायर हाम्रो यो हिसाब हुन जान्छ। अनि अब हामी यसलाई उता लगाउँ, आर कोष्ठ आर प्लस एल बराबर कति छ हाम्रो, कति हुन्छ यो 814 इन्टु 7 डिभाइडेड बाई 22 हुन्छ। यसलाई क्यालकुलेसन गर्दा कति हुन्छ? क्यालकुलेसन गर्दा यसलाई क्यालकुलेसन गर्दा हुन्छ 259, 205 र 9 59 हुन्छ होइन। यो समीकरण 1 भयो। हामीलाई प्रश्नमा के भनेको छ? प्रश्नमा भनेको छ आर प्लस एल बराबर, हामीलाई के भनेको छ? आर प्लस एल बराबर कति भनेको छ? आर र एल को यो कति हुन्छ भनेको छ हामीलाई 37 हुन्छ भनेको छ। आर प्लस एल बराबर 37 हुन्छ भने 37 त भनेको छ, 37 हुन्छ भने 37 बराबर 205 र 9 59 भयो। यदि योबाट हामीलाई आरको भ्यालु आउँछ 205 र 9 59 हुन्छ भनेको छ, डिभाइडेड बाई हामीलाई आरको भ्यालु कति आउँछ? डिभाइडेड बाई यो 37 तल आयो, 37 तल आउने भने कति हुन्छ? 37 तल आएपछि हामीलाई हुन्छ 7 सेन्टिमिटर हुन्छ। 7 सेन्टिमिटर हामीलाई यो भयो। अब चाहिँ हामीले यो आरको भ्यालु 7 सेन्टिमिटर हामीले यसमा फर्काउनु पर्छ, यसमा फर्काउनु पर्छ। यसमा फर्काउँदा कति भयो? 7 कोष्ठ 7 प्लस एल बराबर 205 9 59। यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। सल्भ गर्दाखेरि चाहिँ यसको एन्सर आउँछ 30 सेन्टिमिटर आउँछ। एल बराबर 30 सेन्टिमिटर आउँछ। तपाईँहरू यसलाई चाहिँ आफै सल्भ गर्नुहोस् है। मैले चाहिँ तपाईँलाई गाइडेन्स दिइसकेँ र हामीलाई चाहिँ यो चाहिँ के हो, मान फर्काएको हो। जुन यो आरको भ्यालु छ यसमा चाहिँ हामीले आरको भ्यालु फर्कायौँ र यसो गर्दा चाहिँ हाम्रो यसको सल्युसन बन्न जान्छ। ओके, सो तपाईँहरू चाहिँ अब ओके ठिक छ, तपाईँहरूले देख्नुभयो होइन? देख्नु भएको छ भने चाहिँ अब यो हिसाबले चाहिँ तपाईँहरू यहाँ ओके, तपाईँहरू यो क्वेसन चाहिँ कपी गर्दै गर्नुहोस् साथीहरू, यो क्वेसन कपी गर्दै गर्नुहोस्, म बोर्ड सफा गर्छु। 21 नम्बरको चाहिँ यो हिसाब भयो। मैले अहिले तपाईँहरूलाई मेरो यो क्यामेरा देखाएको थिएँ कि थिएन? मैले झुक्किएँ आफै पनि अहिले। कतै मैले तपाईँलाई यो ल्यापटपको स्क्रिन सेयर गरेर हिसाब त देखाएको थिएन, केही भएन, ठिक छ।
ओके, तपाईँहरू यो हिसाबलाई कपी गर्दै गर्नुहोस् है, तपाईँहरू यो हिसाब कपी गर्नुहोस्, कपी गरिसके भिडियो रोकेर कपी गर्नुहोस् र म चाहिँ अब नेक्स्ट टपिकमा जान्छु। ओके, 22 नम्बरमा के छ? 22 नम्बरको हिसाब पनि सेम त्यस्तै छ होला। एउटा षट्मुखाको के भनेको छ 22 नम्बरमा? एउटा षट्मुखाको लम्बाइ चौडाइको दोब्बर र उचाइको तेब्बर छ। यदि सो षट्मुखाको आयतन 4500 घनमिटर छ भने लम्बाइ कति होला भनेर सोधेको छ। अब यो क्वेसनलाई पनि म तपाईँलाई देखाउँछु। ओके, हामीलाई के दिएको छ? हामीलाई यहाँ षट्मुखाको लम्बाइ चौडाइको दोब्बर र उचाइको तेब्बर भनेको छ। यदि यसो भने यो 22 नम्बरको क्वेसन होला। षड्मुखाको यदि यसो भने हामीले के भनेको छौँ? अब षड्मुखाको लम्बाइलाई एक्स मान्दा चौडाइ बीलाई एक्स बाई 2 मान्नु पर्यो र यहाँ के भनेको छ? उचाइको तेब्बर भनेको छ, एक्स बाई 3 मान्नु पर्यो। यो हामीले मान्यो होइन। यो मान्यो भने अब हामी डाइरेक्टली फर्मुलामा राखिदिन्छौँ, र हामीलाई के दिएको छ? षड्मुखाको आयतन भी बराबर कति दिएको छ? भी बराबर दिएको छ 4500 घनमिटर दिएको छ, 4500 मिटर क्युब हाम्रो यो घनमिटर दिएको छ। यदि यसो भने अब हामी डाइरेक्टली फर्मुलामा राख्छौँ। अब हामी डाइरेक्ट फर्मुलामा राख्छौँ। फर्मुला के हुन्छ? भी बराबर L into B into H हुन्छ अथवा X into X by 2 into X by 3 4500 बराबर यो हुन्छ। यसलाई चाहिँ तपाईँहरू सल्भ गर्नु होला र यसको चाहिँ यदि यस्तो गर्दाखेरि चाहिँ लम्बाइको भ्यालु एल बराबर आउँछ, कति आउँछ? 30 सेन्टिमिटर आउँछ होला। 30 सेन्टिमिटर हाम्रो यसको सल्युसन आउँछ। तपाईँहरू सेन्टिमिटर होइन मिटर, 30 मिटर चाहिँ यसको हाम्रो एन्सर आउँछ। तपाईँहरू चाहिँ यसलाई सल्भ गर्नु होला र मैले तरिका तपाईँहरूलाई बताइदिइसकेँ, तपाईँहरू यसलाई सल्भ गर्नु होला। ओके, सो ओके, तपाईँहरू यो हिसाबलाई चाहिँ यता यो हिसाबलाई चाहिँ तपाईँहरू कपी गर्नु। अनि तपाईँहरूलाई त्यो तरिका बोर्डमा सम्झाइदिई बुझाइदिइसकेँ र तपाईँहरू हिसाब मैले ल्यापटपमा देखाइदिइसकेँ। ओके, सो यो हाम्रो अर्को हिसाब भयो। यो हिसाब पनि भयो। तपाईँहरू कपी गर्दै गर्नुहोस् है त्यो हिसाबलाई, यो हिसाबलाई तपाईँहरू कपी गर्दै गर्नुहोस्। म तपाईँहरूलाई नेक्स्ट हिसाबमा म लगेर गइ नै हालेँ। फेरि नेक्स्ट हिसाबमा मैले गइ नै हाल्छु। अब यसो भने हाम्रो नेक्स्ट क्वेसन के छ त? नेक्स्ट क्वेसन, सो नेक्स्ट हिसाबमा के छ त? कुनै घनको पुरा सतहको क्षेत्रफल, कुनै घनको पुरा सतहको क्षेत्रफल 486 वर्ग सेन्टिमिटर भए सो घनको आयतन कति होला भनेर चाहिँ हामीलाई यहाँ क्वेसन दियो। यहाँ के भनेको छ? घनको पुरा सतहको क्षेत्रफल दियो होइन। यदि त्यसो हो भने घनको आयतन कति होला भनेर हामीलाई सोध्यो। पुरा सतहको क्षेत्रफलबाट हामी लम्बाइ पत्ता लगाउँछौँ होइन। लम्बाइ पत्ता लगाइसकेपछि हामी यसको आयतन निकाल्छौँ, किनभने घनको पुरा सतहको क्षेत्रफल कति हुन्छ? 6L square हुन्छ भने घनको आयतन कति हुन्छ? हामीलाई घनको आयतन हुन्छ एल क्युब हुन्छ। सो हामी त्यही फर्मुलाबाट हिसाबहरू गर्छौँ। सो म तपाईँहरूलाई एकदम इजी तरिकाले चाहिँ म तपाईँहरूलाई यो पनि बुझाइदिने मात्रै गर्छु है साथीहरू। ओके, सो तपाईँहरूले बोर्डमा तपाईँले देख्न सक्नुभयो होला, यो पनि एकदम छोटो हिसाब छ, केही गाह्रो छैन। घनको के भनेको छ? घनको यो 23 नम्बरको भयो। घनको टिएसए कति हुन्छ? घनको टिएसए बराबर कति भनेको छ? 486 घन सेन्टिमिटर भनेको छ, 486 cm cube भनेको छ। यदि टिएसए यो छ भने हाम्रो टिएसए को फर्मुला के हुन्छ? 6L square बराबर 408 86 cm हुन्छ। एल स्क्वायर बराबर 408 86 बराबर बाई 6 हुन्छ। यदि यसो गर्दा चाहिँ हाम्रो कति हुन्छ? बराबर 8 र 1 81 भयो, एल बराबर 9 भयो होइन, 9 cm भयो। यो किनभने एल स्क्वायर भनेपछि 81 भयो, अनि एल स्क्वायर भनेको 9को स्क्वायर हो, स्क्वायर स्क्वायर कटेर एल बराबर 9 आयो। अब यति यसो भने एलको मान 9 आयो भने आयतन कति हुन्छ? आयतन भी बराबर कति हुन्छ? 9को क्युब हुन्छ, 9 9 81 इन्टु 9 729 सेन्टिमिटर हाम्रो यसको एन्सर आउँछ। 729 सेन्टिमिटर हाम्रो सेन्टिमिटर क्युब हाम्रो एन्सर आउँछ। यति सिम्पल हिसाबहरू छन्। यस्ता हिसाबहरू चाहिँ तपाईँहरूलाई आउँछन्, फेरि इक्जाममा पनि आउँछ। तपाईँहरूले यस्ता सजिला हिसाब भनेर छोडिदिनुहुन्छ र यस्ता हिसाबले तपाईँहरूलाई डुबाउँछन् भोलि परीक्षामा। सो यस्ता हिसाबहरू चाहिँ तपाईँ ध्यान दिनु होला। सो म तपाईँहरू चाहिँ अब यो हिसाब कपी गर्दै गर्नुहोस् त, यो हिसाब कपी गर्दै गर्नुहोस्, म तपाईँहरूलाई फेरि पनि गरिदिन्छु। तर म तपाईँहरूलाई यसको नोट पनि प्रोभाइड गरिदिन्छु है साथीहरू, नआत्तिनु होला। मेरो आजभोलि हल्का सिस्टममा प्रब्लम भएर मैले योभन्दा अगाडिको सेसनको पनि नोटहरू हाल्न सकेको छैन होला सायद। मैले आज यो भिडियो जबसम्म रेकर्ड गर्दैछु तबसम्म हालिदिएको छैन र त्यो पछाडि चाहिँ म तपाईँहरूलाई सायद हालिदिन सक्छु। तपाईँहरूले भिडियो रोकेर यो हिसाब कपी गर्नुहोस् है, भिडियो रोकेर कपी गर्नुहोस्। म नेक्स्ट टपिकमा गइहालेँ। भनेपछि नेक्स्ट क्वेसन के छ त हाम्रो? नेक्स्ट क्वेसन पनि त्यस्तै छ सायद, त्यति गाह्रो नेक्स्ट क्वेसन पनि छैन हाम्रो। नेक्स्ट क्वेसन के दिएको छ यता हेर्नुहोस् त। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि कुनै बेलनाको अर्धव्यास र उचाइको अनुपात 5:7 छ र आयतन 550 वर्ग सेन्टिमिटर छ भने अर्धव्यास कति होला भनेको छ। बेलनाको अर्धव्यास र उचाइ दिएको छ, उचाइको अनुपात दिएको छ 5:7 छ भने आयतन हामीलाई दियो, आयतन 550 वर्ग मिटर भनेपछि 2 पाई R square H हुन्छ हैन। एच बराबर 550 वर्ग सेन्टिमिटर भयो भने अर्धव्यास कति हुन्छ भनेर चाहिँ हामीलाई क्वेसन सोध्यो र अब हामी त्यसैको आधारमा हिसाबहरू ट्याकल गर्छौँ। ओके, तपाईँहरू भिडियो रोकेर क्वेसनहरू सार्नुहोस्, म जान्छु हिसाबतर्फ। यो क्वेसन पनि त्यति गाह्रो छैन, हामीले अघि नै गरिसकेका छौँ। सो हामीले चाहिँ यहाँ के भनेको छ, 24 नम्बरको क्वेसन होला यो। 24 नम्बरको क्वेसनमा के भनेको छ हामीलाई, कुनै पनि बेलनाको अर्धव्यास र उचाइको अनुपात, अर्धव्यास र उचाइको अनुपात कति छ, अनुपात 5:7 छ भनेर भनेको छ। यदि त्यसो हो भने हामीले चाहिँ यसमा के गर्न सक्छौँ, हामीले चाहिँ एउटा कुनै कन्सटेन्ट भ्यालु लिएर हामी हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ। यदि त्यसो हो भने कन्सटेन्ट भ्यालु हामी अर्धव्यास, यो चाहिँ अर्धव्यासको लागि, यो चाहिँ उचाइको लागि हुन्छ। भनेपछि हामी अर्धव्यास आर बराबर 5x centimetre हामी लिन्छौँ होइन, किनभने यो सेन्टिमिटर स्क्वायरमा छ सेन्टिमिटर, र उचाइ एच बराबर कति हुन्छ, 7x centimetre हुन्छ होइन। अब हामीलाई के भनेको छ, आयतन दिएको छ, आयतन भी बराबर कति दिएको छ, आयतन हामीलाई दिएको छ 550 सेन्टिमिटर स्क्वायर दिएको छ, 550 cm square दिएको छ। यदि यसो भने हामीलाई फर्मुला थाहा छ, फर्मुला के थाहा छ, डी बराबर 2 पाई आरएच के अरे पाई are square into H हुन्छ हाम्रो फर्मुला, ए इन्टु एच हुन्छ, पाई are square into H हाम्रो फर्मुला हुन्छ। यदि यसो भने हामीलाई के छ, 550 is equal to पाईको मान 22/7 इन्टु आरको मान कति हुन्छ, आरको मान हुन्छ 5x into 5x into एचको मान कति हुन्छ 7x। हाम्रो यो बन्न गयो होइन। यदि हाम्रो यो बन्न गयो भने हामी के गर्न सक्छौँ, हामी के गर्न सक्छौँ, यो र यो काट्न सक्छौँ, 7 र 7 कट्यो, अब हामी काट्यो भने हाम्रो are cube बाँकी रहन्छ होइन। अब हाम्रो कति बच्यो, 550 is equal to 22 into 5 पन्जे 25 हुन्छ, 5 पन्जे 25 इन्टु एउटा एक्स दुईवटा एक्स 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 क्युब भयो। अब यदि एक्स क्युब यो बच्यो भने हामी के गर्न सक्छौँ, एक्स क्युब बराबर 22 इन्टु 25 डिभाइडेड बाई 550 हामी गर्न सक्छौँ। यदि यसो गरियो भने 22 इन्टु 25 पनि 550 नै हुन्छ होला। 22 इन्टु 25 बराबर पनि 550, 550 डिभाइडेड बाई 550। यदि यसो गरियो भने चाहिँ हाम्रो कति आउँछ, 1 आयो। भनेपछि एक्स क्युब बराबर 1 भए एक्स बराबर पनि हाम्रो कति हुन्छ, 1 नै हुन्छ। अब एक्सको मान हामीले यहाँ माथि फर्काउँछौँ, एक्सको मान माथि फर्काउँदा कति हुन्छ, हामीलाई के निकाल्ने भनेको छ, अर्धव्यास निकाल्ने भनेको छ। अर्धव्यास आरको मान कति हुन्छ, 5x भनेको छ। अनि 5 इन्टु एक्सको मान कति आयो, 1 आयो। 1 आयो भने 5 सेन्टिमिटर नै हाम्रो यसको फाइनल एन्सर चाहिँ हाम्रो आउन जान्छ। ओके, सो यो हिसाब पनि मैले तपाईँलाई बुझाइदिइसकेँ। हामीले चाहिँ के गर्यौँ, यो फर्मुलामा नै हामीले सबै भ्यालुहरू राखेका छौँ, अरू केही नै छैन यसमा। ओके, सो म तपाईँलाई यो ओके तपाईँहरू यो हिसाब कपी गर्नुहोस् है, यो हिसाब तपाईँहरू कपी गर्नुहोस्, म फेरि बोर्ड सफा गर्छु। र अब चाहिँ हामी आजको सेसनको अन्तिम एउटा हिसाब छ, त्यो हिसाब कस्तो छ हेरौँ है एकचोटि।
हो, तपाईँहरूलाई इक्जाममा आउने यस्ता यस्ता हिसाब मात्रै आउँछन् है, धेरै जसो यही यस्ता हिसाबलाई नै बढी फोकस गरेर आएको हुन्छ लोकसेवाले। त्यही भएर कुनै पनि कम्पिटेटिभ इक्जाममा छोटा हिसाब तर एकदम पावरफुल जुन चाहिँ अलिकता सबैलाई झुक्काउन सक्छन् त्यस्ता खालका हिसाबहरू चाहिँ क्वेसनहरूमा इक्जाममा आइरहेको हुन्छ। त्यही भएर यस्ता हिसाबमा चाहिँ तपाईँहरू फोकस चाहिँ गर्नुहोला। ओके, अर्को क्वेसन यस्तो छ। अर्को क्वेसन के भनेको छ? अर्को क्वेसनमा भनेको छ एउटा बेलनाकार ट्याङ्कीको आयतन 536 घनमिटर छ, यदि सो ट्याङ्कीको उचाइ 6 मिटर भए आधारको क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। यहाँ के दियो? ट्याङ्कीको आयतन दियो। ट्याङ्कीको आयतन भने चाहिँ ट्याङ्कीको उचाइ पनि दिएको छ, भए आधारको क्षेत्रफल निकाल्नुहोस् भनेर दिएको छ। क्वेसन एकदम इजी छ। ट्याङ्कीको बेलनाकार के बेलनाकार ट्याङ्की भनेको बेलना भनेको चाहिँ कति सजिलो छ, के हुन्छ? पाइ आर स्क्वायर एच हुन्छ। Okay, pi r square h हामीले फर्मुला लगाउँछ। एकदम सिम्पल, एकदम सिम्पल छ। तपाईँहरूले यसमा चाहिँ दुई मात्रै छैन, कति सजिलो हिसाब छ यसमा। के गर्नु पर्यो? तपाईँहरूलाई के दिएको छ यहाँ? 25 नम्बरको क्वेसन हो यो। 25 नम्बरमा के दियो? ट्याङ्कीको लागि आयतन भी बराबर कति दिएको छ? भी बराबर दिएको छ 936 मिटर, 936 मिटर क्युब हामीलाई दियो। अनि हामीलाई उचाइ दिएको छ, एच बराबर कति दिएको छ? एच बराबर 6 मिटर हामीलाई दिएको छ, 6 मिटर हामीलाई दिएको छ। यदि यसो पनि हामीले के निकाल्नु छ? अब हामी डाइरेक्ट फर्मुला युज गर्छौँ। भी बराबर पाइ आर स्क्वायर इन्टु एच हाम्रो यो फर्मुला हुन जान्छ। यदि हाम्रो यो फर्मुला हुन्छ भने हाम्रो यो फर्मुला हुन गयो। ए हामीलाई त सजिलो छ, यत्रो पनि गर्नु पर्दैन। हामीलाई के निकाल्नु छ? आधारको क्षेत्रफल निकाल्नु छ भने त हामी डाइरेक्ट ए इन्टु एच गर्न सक्छौँ त। ए भनेको आधारको क्षेत्रफल इन्टु एच हुन्छ। यदि यसो हो भने 936 हाम्रो यो भयो, 936 36 is equal to A into 6 गर्नु पर्यो। और ए बराबर 936 डिभाइडेड बाई 6 हामी गर्न सक्छौँ। 6 एका 6, अब हामीलाई यसलाई काट्नु पर्यो। 6 एका 6, 3 बज्यो, 6 पन्जे 30, हाम्रो 6 पन्जे 30 3 बज्यो, 6 छका 36 बराबर 105 र 6 56 मिटर क्युब चाहिँ हाम्रो एन्सर हुन्छ। मिटर स्क्वायर चाहिँ हाम्रो एन्सर हुन्छ। सो यो पनि मैले तपाईँहरूलाई गरिदिइसकेँ। ओके, सो तपाईँहरू चाहिँ अब यो हिसाब चाहिँ सल्भ गर्दै गर्नु, तपाईँहरू चाहिँ यो हिसाब अब सल्भ गर्नुहोस्। ओके, सो यो हिसाब तपाईँहरू सल्भ गर्नुहोस्। अब यो हिसाब सल्भ गर्नुहोस् भन्दा पनि तपाईँहरू यो हिसाब कपी गर्नुहोस् है। तपाईँहरू अब मैले यो हिसाबलाई चाहिँ भिडियो रोकेर यो हिसाब तपाईँहरू कपी गर्नुहोस्। ओके, सो भिडियो रोकेर यो हिसाब कपी गर्नुहोस् र म चाहिँ जान्छु अब नेक्स्ट टपिकमा। नेक्स्ट क्वेसन भन्दा पनि अब तपाईँहरूलाई फाइनल केही क्वेसनहरू छन् यहाँ प्र्याक्टिसको लागि। तपाईँहरूको प्र्याक्टिसको लागि चाहिँ मैले यहाँ केही क्वेसन्सहरू तपाईँहरूको लागि राखिदिएको छु, जुन तपाईँहरू सबैको लागि एकदम धेरै इम्पोर्टेन्ट छन्। यदि तपाईँहरूले यी हिसाबहरू भए दिएका हिसाबहरू मिलाउनु भयो भने मोटामोटी तपाईँहरू 50% क्रसमै हुनुहुन्छ र तपाईँहरू एउटा अर्डिनरी लेभलमा पुग्नुभयो भने चाहिँ मैले तपाईँहरूलाई आज गरेको छु। र तपाईँहरूले यही हिसाबलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्, मिल्छ कि मिल्दैन। यदि तपाईँहरूले मिलाउन सक्नुभयो भने, यदि तपाईँहरूले हिसाब गर्नुभयो भने चाहिँ मलाई वाट्सएपमा पनि हालिदिन सक्नुहुन्छ। वाट्सएप नम्बर मैले तपाईँहरूलाई दिइसकेको छु योभन्दा अघिल्लो यदि भिडियोमा। साथै मैले तपाईँहरूलाई चाहिँ कम्युनिटी पोस्ट कम्युनिटी बनाइदिएको छु, युट्युब कम्युनिटी बनाइदिएको छु। युट्युबको प्रोफाइलमा गएर भ्यू कम्युनिटी ट्याबमा क्लिक गर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ र त्यहाँ पनि तपाईँहरू पोस्ट गरिदिनुहोस्। त्यो पोस्ट चाहिँ म तपाईँहरूको एक्सेप्ट गरिदिन्छु र एक्सेप्ट गरिदिइसकेपछि म तपाईँहरूलाई मजासँग साउट आउट पनि दिन्छु यो हिसाबहरू तपाईँहरूले सल्भ गर्नुभयो भने। ओके, सो तपाईँहरूलाई सेसनहरू कस्तो लागिरहेछ? तपाईँहरूलाई हाम्रो सेसनहरू कस्तो लागिरहेछ? यदि सेसनहरू राम्रो लागेको छ भने चाहिँ कृपया एउटा मिठो कमेन्ट चाहिँ गरिदिनु होला है भिडियोमा र आफ्नो साथीहरूमा सेयर गर्न भने नभुल्नु होला। ओके, सो हामीले चाहिँ क्षेत्रमिति पनि सकिसक्यौँ। जम्मा जम्मी हामीले 5वटा सेसन क्षेत्रमितिका गऱ्यौँ, 2वटा सेसन सूत्रहरूको लागि, सूत्रको बुझ्नको लागि गऱ्यौँ भने 3वटा सेसन हामीले हिसाबबाट गऱ्यौँ। मोटामोटी 25-26वटा जति हामीले हिसाबहरू क्षेत्रमिति सेसनबाट गऱ्यौँ र क्षेत्रमिति सेसन पछाडि चाहिँ अब हामी गर्छौँ घरियासी अङ्कगणिततर्फ हामी जान्छौँ। ओके, सो घरियासी अङ्कगणिततर्फ हामीहरू जान्छौँ र हामी चाहिँ आजको लागि यति नै रोक्छौँ। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।